मकै हो कि झार हो कि के बारी हो यस्तो? ममले त्यो उखालेर राख्नु भएको झारको घाँस यति अग्लो अग्लो, यति मुठा पनि फेरि हेर्नु न, यहाँनिर ठ्याक्कै एक एक मुठे पुग्छ यो झारको घाँस।
के मजाले गएको त।
हुन्छ नि।
तरकारी चला।
सबै टुट्टीला।
ल आज त हाम्रो काकी कान्छी काकी। ल ल, खानु खानु। यताको भ्यू मात्रै नभएर साथीहरू, यताको भ्यू झन् ओभर राम्रो देखिनु भयो है। यहाँनिर देख्न सक्नुहुन्छ हाम्रो सबैभन्दा कान्छी नन्द। 4 नम्बरको साह्रै राम्री रे। केटीले नै भने अब भन्न त।
म केटीमा।
अनि हेलो नमस्ते साथीहरू, जोरले गुड मर्निङ। फेरि पनि धेरै धेरै स्वागत छ हजुरहरूलाई मेरो च्यानलमा। अनि के छ, कसो छ, नयाँ नौलो? आशा गर्दछु कि हजुरहरू सबैजना एकदमै सन्चै आरामै हुनुहुन्छ भनेर। म पनि यहाँनिर एकदमै सन्चै आरामै छु। अनि हजुरहरूकोतिर चाहिँ पानीहरू के कतिको परिराखेको छ, कामहरू के कतिको भइराखेको छ साथीहरू? हाम्रो यतातिर त पानी पनि परेको छैन भनौँ भने, पानी फिस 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 पर्छ। काम भनेको अब हामी त अब खेतीपाती त गर्दैन, खेततिर त गर्दैन नि त। अनि बारीकै कामतिर चाहिँ हाम्रो काम चाहिँ खासै छैन के। अनि अब खेत गर्नेहरूलाई चाहिँ खेततिर जाने, बियाड खन्ने, बिउ लाउने, यताउति काम गर्दै हुनुहुन्छ। तर हाम्रो चाहिँ खेत गर्दैन, त्यही भएर चाहिँ हाम्रो काम पनि त्यति साह्रो छैन कि, खाने, पकाउने, बस्ने, सुत्ने, घाँस काट्न जाने, यताउति मात्रै छ। त्यही भएर पनि मैले भिडियो नबनाएको कि साथीहरू, भिडियो बनाउनु केही पाउँदैन, केही कुरै पाउँदैन। त्यही भएर चाहिँ मैले भिडियो नलिएर आएको। अनि आज चाहिँ म यत्तिकै के गर्छु कसो गर्छु भनेर चाहिँ भिडियो लिएर आएको कि। अनि आजको मेरो दिन चाहिँ के कस्तो हुन्छ भनेर हजुरहरूलाई देखाऊँ भनेर चाहिँ मैले यहाँनिर बिहान बिहान त के भन्नु, बिहानै त बिहानै हो कि, 8 बजेतिर चाहिँ भर्खर भिडियो स्टार्ट गरेको। अहिले चाहिँ म खानासाना पकाएर बसिराखेको कि। अनि खानासाना पकाएँ, अनि अब चाहिँ म घाँस लिन जान भनेर रेडी भएर बसेको। मम्मी चाहिँ, सासु मम्मी चाहिँ घाँस उता बारीमा मकै झार आहा भनेर घाँस काट्न जानुभएको थियो कि। अनि मलाई अहिले पछि खानासाना बनाएर घाँस लिन आऊ भनेर बोलाएर जानुभएको थियो। अनि मैले चाहिँ यहाँनिर खाना पकाएर जान लागेको कि। मैले चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ, मेरो चाहिँ माम पाकेको छ यहाँनिर। यो भयो माम। अनि तरकारीमा चाहिँ मेरो तरकारीमा चाहिँ छ काउ ए के अरे करेला र चिप्ले भेन्डी। यहाँनिर लाइट परेर कलर पनि कस्तो फिक्का देखायो, तर देख्दा कस्तो दामी देखायो क्या मेरो तरकारी चाहिँ, मैले पकाएको तरकारी चाहिँ। अनि त्यही साथीहरू, आज चाहिँ मैले के के गर्छु कसो गर्छु त हजुरहरूलाई देखाउने नै छु। सो भिडियो अन्तिमसम्म हेरेर के कस्तो लाग्छ भनेर कमेन्ट गरिदिनु होला। अनि हिजो आज चाहिँ मैले भिडियो बनाउनु केही पाएकै छैन, अनि हजुरहरू भनिदिन सक्नुहुन्छ मैले चाहिँ के भिडियो बनाऊँ, कस्तो भिडियो बनाऊँ भनेर कमेन्ट गरिदिनु होला भनेर। अब म चाहिँ जानुपर्ने हुन्छ बारीमा घाँस लिन। सो साथीहरू, म चाहिँ यहाँनिर बारीमा आइसकेँ घाँस लिन। हाम्रो बारीमा देख्न सक्नुहुन्छ साथीहरू, मकैभन्दा झार लामो लामो भएको छ। यहाँनिर देख्न सक्नुहुन्छ, हेर्नु न, यो के हो, यो के हो? यो मकै मकै हो कि झार हो कि के बारी हो यस्तो?
अझ यता यता त मम्मीले काटेर लिएर जानु, उखालेर लिएर जानुभएको हिजो। यता खाली खाली बाटामा उखालेर पनि कति साध्य लाग्नु। मम्मीले चाहिँ यो झार उखाल्नु भएको कि अघि मकैको घाँस। हेर्नु, यति लामो लामो छ कि मकैभन्दा पनि लामो लामो झार छ भनेको। चप्पल यो दुई दुईटा कसको त? दुइटै? मम्मीले त्यो उखालेर राख्नु भएको झारको घाँस यति अग्लो अग्लो, यति मुठा पनि फेरि हेर्नु न, यहाँनिर ठ्याक्कै एक एक मुठे पुग्छ यो झारको घाँस। त्यो काटिराख्नु भएको मम्मी त। उहाँ कालामा लगाइराख्ने हो। पानी पऱ्यो भएर यत्रो लामो लामो आयो। यहाँ त घारी छ त नि लौ, घारी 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 केही छैन त। मकै पनि भर्खरै के भन्छ यो, के के हाल्न थाल्यो यो, ऊ हाल्न थाल्यो घोका त। यहाँनिर घोका हाल्न थाल्यो रहेछ भर्खर चम्बरा, ए जुङ्गा चम्बरा।
के काट भने मलाई?
उयो मैले उखालेको हो, घाँसको जरा काट्नु भने क्या। तपाईँ नकाट्नु भयो। त्यो बाँझो बारीमा झार उखाले जस्तै भयो। यस्तो मकै बारीमा झार उखाल्दा नि। हो, त्यसरी काटेर राख्नु। मकै पनि एउटा गतिलो भएन यसपालि। सब कोही लाई लाएर यस्तो छ, कोही झारले खाएर त्यस्तो छ। यता त झन् मकै छैन, उता उता त बरु अलिअलि कालो छ कि। यता हेर्नु न, यता के भयो, पहेँलो न पहेँलो, त्यही माथि यस्तो गुबो लाखा, कोही कोही लाइले लाएर यस्तो च्यात्ते हे। यसपालिको हाम्रो खेती यहाँ देख्न सक्नुहुन्छ, प्वालै प्वाल, दुर्पिनै दुर्पिन है माइली मम्मी। यता हेर्नु है, दुईवटा दुर्पिन।
भरे किराले काट्यो होला यो सबै यहाँ मकै।
यस्तो बटरफ्लाईले यस्तो बटरफ्लाईले खाइदिएको, यस्तो बटरफ्लाईले।
खाएपछि के हुने मकैलाई?
अनि जा जा यता जा।
यहाँ फेरि विमलले जो खनेको के, जो गोड्दाखेरि खनेको सबै डल्ला नि नफुटाएको त्यो ऊ मात्रै पल्टाइदिएर गएछ क्या, त्यही भएर नि यस्तो भयो त।
बिचरा।
तल त यस्तो छैन नि, एक्लैले आएर म खन्छु भनेर एक्लैले खन्यो नि त।
विमलले गरेर होला।
यहाँ त अस्ति न त्यो मकै गोड्दाखेरि अनि डल्ला नि नफुटाकन त्यति खनेर गइदिएछ उता।
उडाठै लाग्दो।
देख्न सक्नुहुन्छ साथीहरू, झारको घाँस पनि यस्तो मजाले भारी पुगेर कि त्यो अरू घाँस जस्तो के ड्याम्म ड्याम्म भएको हेर्नु न, यस्तो लामो लामो मान्छेभन्दा ठुलो भारी छ यहाँनिर। मैले चाहिँ यो लिएर जानु लागेको कि फेरि आएर लिएर जानै छ। त्यहाँनिर मम्मीहरू उखाल्दै हुनुहुन्छ, म चाहिँ यो लिएर गएर फेरि अर्को भारी लिन आउनै छ। यहाँनिर फेरि चप्पल चिप्लेर हिँड्न मिल्ने भए त के हो, यता खुट्टा त चप्पल चिप्लेर हिँड्नै मिलेको छैन भने। यस्तो मजाको भारी भए भारी हुन चाहिँ मकै चाहिँ केही छैन यसपालि, घाँस चाहिँ भयो कि झारकै घाँस, मकै नै भएन यसपालि हाम्रो। चिप्लेको। सो साथीहरू, मैले चाहिँ घाँस लिएर आएर घरमा आएर नुहाइ धुवाइ गरेर खानासाना खाएर यताउति गरेर एकछिन पल्टेर चाहिँ यहाँनिर जाँदैछु किराखोर। किराखोर चाहिँ किन गएको भन्दाखेरि मेरो ड्युटी त त्यही हो, यो बाल्टी बोक्दै जाने। अनि आज चाहिँ हामी खाजा के खाने भनेर सल्लाह भएको थियौँ भने चाहिँ करेन्ट चाउचाउ खाने भनेर सल्लाह भएको थियो क्या। अनि करेन्ट चाउचाउ त बन्द भयो बन्द भयो भनेर भनिराखेको थियो नि त, तर पसलमा चाहिँ झारिराखेको रहेछ क्या। अनि त्यो पसलमा त झारे, हामीले पनि किन नखानु भनेर चाहिँ आज हामी सल्लाह भएर चाउचाउ खाऊँ भनेर चाहिँ म चाहिँ पसलमा खास गरी चाउचाउ लिन गएको हो क्या। करेन्ट चाउचाउ लिन जाँदै हो। अनि हेर्नु न पानी, बिहान चाहिँ पानी परेको थियो क्या, अहिले चाहिँ यस्तो घाम लाग्यो कि यस्तो घाम लाग्यो साथीहरू, यति चर्को घाम लाग्यो, छाता नओढी त बाहिर निस्किनै नसकेको। अनि 2:30-3 बजीतिर चाहिँ खाजा खानुपर्छ भनेर अहिले चाहिँ म लिन जाँदैछु। 1:30-2 बज्न लागिसक्यो। अनि त्यही हो, बिहानभरि पानी पानी, दिनभरि घाम लाग्ने, यस्तो चर्को घाम। अनि अहिले चाहिँ म जाँदैछु किराखोर चाउचाउ लिनलाई। अनि हामी चाहिँ चाउचाउ लिएर आएर घर आएर बनाएर खान्छौँ। सो हेर्दै गर्नुहोला, हामी चाहिँ के के गर्छौँ कसो गर्छौँ त हजुरहरूलाई देखाउने नै छु। यसो घाम लागेर के कोठाबाट बाहिर निस्किनु मन लाग्दैन, काम पनि केही गर्नु मन लाग्दैन। दिउँसो बिहानमा अलिअलि गऱ्यो भने चाहिँ यो शीतलमा, दिउँसो त घरबाट बाहिर निस्किनु सक्दैन घामले गर्दाखेरि। अनि त्यही म चाहिँ अहिले चाउचाउ लिन जाँदैछु, आएर पकाएर खानुपर्ने हुन्छ, हेर्दै गर्नुहोला। यहाँनिर देख्न सक्नुहुन्छ हाम्रो चाउचाउ चाहिँ, मैले चाहिँ यो करेन्ट चाउचाउ ठुलो खाले 50 खाले चाहिँ जम्मा 3वटा लिएर आएको थिएँ क्या, अनि सानो खाले चाहिँ 5वटा लिएर आएको थिएँ। अनि यहाँ फुटाउँदै हाल्दै हुनुहुन्छ हाम्रो नानीले। आगो पनि बलिरहेको।
सबै हो।
सबै हाल्नु त। हाम्रो चाहिँ यहाँनिर चाउचाउ उम्लिसकेको छ साथीहरू। अब यो चाहिँ पानी फालेर यसमा नुन खुर्सानी मसला हालेर मोल्नुपर्छ, यसकै मसला हालेर। ल ल्याउनु। तातो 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 तातो।
बिजन आइदिँदै उसले गर यो चम्चाले पानी।
पानी तर्काउनु त।
खोइ चम्चा रोक्नु।
यो पानी काट त।
रोक्नु त, रोक्नु रोक्नु।
फुत्क्यो यताबाट। हातले यसरी पार लगाइदियो क्या।
रोक्नु रोक्ने झऱ्यो। फेरि झऱ्यो, फेरि झर्नु लाग्यो।
झर्दैन कि। के मजाले गएको त।
भयो।
झरिसक्यो यताबाट। भयो यतिको त।
यतिको त सुक्छ अहिले गर्दा गर्दै।
मसला मोल्दा मोल्दै सुक्छ यसले फेरि।
मसलाको मात्रै देखाऊ है। ओ बिचा।
त्यो लास्टमा हाल्नु भए हुन्थ्यो नि, हल्का डेकोरेट हान्नु हुन्थ्यो।
हाम्रो काकीलाई डायरिया भएर खाँदैन।
सट्टै विष हुन्छ।
सट्टै विष हुन्छ।
रुगाहरू लागेको नि निको हुन्छ नि अहिले त खोकी।
यस्तो नपुगेर हो क्या त्यस्तो हुने
हो होला सायद।
कहिले कसो खानु पर्ने हुन्छ क्या यस्तो।
मलाई रुगा लागेको थियो, निको हुन्छ कि।
सकेन त्यो।
सकेन त नि हातै।
नङ लामो भएको मान्छे त यस्तो होइन।
के हो यो?
पखाल्ने अहिले।
अझै पानी।
कुडोको हो क्या।
यसले चलाउने चम्चा छैन।
अहिले त्यसले चलाउनु के पहिला।
त्यो त यसले के मोल्ने ला त लौ।
त्यसरी मोल्नु न।
हुन्छ नि, हो त्यसरी।
तरकारी चला।
सबै टुट्टिला नि।
त्यही नै हो, छुट्टै मिठो हुन्छ।
तान्ने हो नि सुर्र लगाएर।
मुखै रहेछ भने। कलर आँखा साथीहरू।
आउँदैछ भर्खर भर्खर।
सुरिका बेसीका
आइसक्यो। उता यता बोलाउनु त।
कति दिन पछि
साथीहरू, म चाहिँ यहाँनिर भात लाउनु लागेको कि आज म भान्से शर्मिला दिदीले नलाउने, आज म आफै भात लगाइदिनु लागेको। कलर नदेखेको हेर्नु न, के भयो यो?
विष खालेको भएर होला।
भाँडा चाहिँ यत्रो ठुलो चल्छ, दुई दुई चम्चा पर्छ। विष खालको हुन्छ नि, पिरो हुन्छ नि।
अँ त नि।
कस्तो पिरो हुन्छ? सुबी, आउनु। किन?
कहाँ? दले होइन कि दल्न बाध्य भयो।
के त?
पिम्पल प्याच।
पिम्पल प्याच ला हो कि नाकमा?
हँ? 1, 3, 3, 4, 5।
यहाँ चम्चा त डुबेछ।
आगोमा पकायो?
आगोमा पकाएको। ग्यास छैन।
यति उमालेर।
तर आगोमै मिठो हुन्छ कि।
होला।
के हो त्यो नाकमा
पिम्पल प्याच हो के? नाहा पिम्पल आयो के फेरि उयो।
अनि त्यो निको हुन्छ?
फुटाउँछ।
पकाउँछ अनि फुटाउँछ।
अहिले भर्खर टाँस्यो अनि।
लु खानु सबैमा उति उति। म थोरै खान्छु कि। तपाईँको बिरामी सन्चो हुन्छ क्या फेरि। साथीहरू, हाम्रो चाहिँ यहाँ आफ्नो आफ्नो भाग पाइसक्यो कि अब चियर्स गर्ने रे। ल चियर्स। आज त हाम्रो काकी आम्बा। कान्छी काकी। ल ल खानु खानु।
सुरुको भ्लगको कान्छी।
कान्छी सासू यहाँनिर होइन, अरू बेला त हामी यति मात्रै खाइरहेको थियौँ नि त। अनि आज चाहिँ तपाईँ आम्बा क्या छुट्टै।
छुट्टै सासु मिस्यो।
सासू कता हो?
एउटा सासु मिस्यो।
सासु ग्रुपमा।
आउनु नानी, दुईवटा चम्चा भाग्यमानीलाई।
कागती भए कति मिठो हुन्थ्यो होला है।
छैन घरमा, लिएर आउनु।
उता।
काकी, तपाईँको बिरामी सन्चो हुन्छ क्या अब डेङ्गी।
औषधि खा
पिरो हो यो, 20 खालकोले धेरै खाएको पिरो होला।
यो भात नरुच्या थिएन, यो चाहिँ रुचे।
त्यही हो, बुढी भुरी सबैलाई के बुढा बुढालाई यस्तो पिरो भनेपछि किन होला रुच्ने?
करले मात्रै खाएको बिहान।
हामीले बुढा भात खाएर पनि भात खाएन एक। म भात खाएर, सुबिताले र म सँगै भात खाएर, यसले भात खाएर, जुठो कडा गरेर, घर ग्यास सास पुछेर भ्याएर।
गर्दा पनि मम्मीले एउटा डल्लो।
गर्दा पनि म एउटा डल्लो भात खाइ नभ्या।
नरुचाल खानै मन
पक्कै आएको।
मिठो भएन, मिठो भएन भने के मान्छेलाई।
घाँस काट्न जाने भनेको रिता दिदी बिरामी भएर अरे, हस्पिटल छ अरे भर्ना।
अब हस्पिटल जानु तपाईँ?
सुगर बढ्यो अरे। सुगर छ भनेर थाहा थिएन अरे। बेसै ज्वरो आएर अनि हस्पिटल भर्ना भएर बस्यो अरे, सुगर भएछ अरे। 400 भएर।
सुगर?
सुगर रोग छ भनेर थाहै थिएन अरे क्या।
81 त दिपालाई त 81 देख्छ अरे। जचाउँदा अरे त्यो भने थाहा नै थिएन अरे। मलाई पनि कस्तो डर लागिरहेको अस्ति।
ग्लुकोज कम गर्नु।
होइन, 30 कटेपछि त जाँच्न पर्छ अरे कि।
हामी 50।
तपाईँहरूको कति कति खाँदा?
मेरो त केही छैन।
ठिकै?
सबै ठिक छ।
नर्मल?
म सुगर प्रेसर केही पनि छैन।
दबाई पनि दिन्छ अनि बढी भयो भने?
लिन आइज।
ए, उतै लिनु जाने? अहिले चाहिँ चेक मात्रै गर्ने?
सुगरै देखाएन होला तपाईँलाई त।
मलाई पनि देखाएन।
पिरो भयो?
पिरो भयो।
मिठो भयो, पिरो भएपछि।
मुख रातो भइसक्यो गोरो मान्छेको त यहाँ। सेतो मान्छेको मुख रातो भयो ओठ। होइन, गीत बन्द गर्दा टुवा परेर क्या। यहाँ होइन, देख्न सक्नुहुन्छ सबैको मकै। यसको जोडा यो हो कि यस्तो यस्तो थियो कि मकै। यहाँनिर आधी आधी पारेर खाएको क्या।
ल्याएर चाहिँ त्यो उसले बुवालाई अनि
मकै खानु भयो?
ल्याएर चाहिँ दुई तिनवटा बुवाले।
खाने? ल।
यिनीहरू त सबै त खाइरहेछ।
चाउचाउ तपाईँले पिरो चाउचाउ खानु हुने र नि?
ठ्याक्कै भ्याउनु त तपाईँ पनि आइदिनु।
हामी पिरो चाउचाउ खान्न, तपाईँले त्यही भएर नि। आउनु खानु। खानु के?
मलाई बिपिनले हिजो देखाएको।
खानु त्यत्रो कसरी खानु?
बिपिनले मलाई हिजो देखाएको त्यो कपीले भनेको के त्यो नानीको केटी।
खोर्सानी खायो?
अँ, ठिक छ क्या त्यो।
खै देखाउनु त।
के त्यो बिबी साई के भन्ने? को रहेछ त्यसको केटी हो कि क्या हो? अस्ति नै देखि त्यही कुरा मात्र गरे।
कपी त्यही लिएर आउँछ क्या, अनि त्यो केटीलाई नच्याती लिएर आइज है भनेर भन्छ अरे।
केटीको कपी ल्याउने?
त्यो बिर्साएको। सो साथीहरू, हामी चाहिँ खाजा साजा खाएर, चाउचाउ खाएर, मकै पनि यत्रो यत्रो भागमा यत्रो यत्रो भए पनि जे भए पनि मुख मिठाएर चाहिँ हामी अहिले यहाँनिर माथि सबैभन्दा अग्लो घरमा बसेर, टप 10मा बसेर यहाँनिर फोटो खिच्न लाग्दैछौँ। आज चाहिँ फोटो सुट गर्ने रे नानीहरू, त्यही भएर चाहिँ यहाँनिर माथि छतमा आएको। यहाँबाट भ्यू देख्न सक्नुहुन्छ साथीहरू, कस्तो राम्रो देखिन्छ क्या। यहाँनिर देख्न सक्नुहुन्छ ऊ गोर्खा बजार, गोर्खा बजारको ऊ त्यो हाम्रो मेन रोड भनेको चाहिँ, गाडी हिँड्ने रोड भनेको चाहिँ ऊ त्यो ऊ त्यहाँदेखि त्यो लास्टको त्यो घर देख्नु भएको नि हो, त्यहाँ हो कि मेन रोड चाहिँ। अनि त्यहाँबाट यता आएर चाहिँ हाम्रो गाउँ आउने बाटो। अनि यहाँ यो छतबाट देखिने भ्यू चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ हजुरहरूले। यस्तो राम्रो देखेको कि। हो हो। अनि यताको भ्यू मात्रै नभएर साथीहरू, यताको भ्यू झन् ओभर राम्रो देखिनु भयो है। यहाँनिर देख्न सक्नुहुन्छ हाम्रो सबैभन्दा कान्छी नन्द, त्यो क्युट भएर बसेर ओहो हो, खै अलिअलि उता जिरो फिगरवाला। यति पाताली हुनुहुन्छ कि, यति पाताली, अझ मोटाउँछ भनेर भातै नखाने रे, भात खाना खान मन लाग्छ अरे, मोटाउँछ भनेर नखाने रे। अनि यता हुनुहुन्छ हाम्रो अर्को नन्द, अस्ति नै साडी लगाएको भिडियोमा मलाई 4 नम्बरको मन पर्यो भन्थ्यो, 4 नम्बरको साह्रै राम्री रे। केटीले नै भने अब भन्न त।
म केटीमा
अनि यहाँनिर देख्न सक्नुहुन्छ हाम्रो दुईवटा नन्दहरूको फोटो सुट गर्ने रे साथीहरू। अनि मोबाइलमा पनि चार्ज छैन, अब एकछिन फोटो खिचेर भिडियो सिडियो बनाएर भिडियो इन्डिङ गर्छु अब म चाहिँ। अनि अब भिडियो एडिट गर्नुपर्ने पनि हुन्छ नि त, खाना बनाउनु पर्ने पनि हुन्छ। अनि त्यही हो साथीहरू। अनि यो अहिले खिचेको फोटो भिडियो चाहिँ टिकटकमा आउँछ, तपाईँहरूको त्यहाँ गएर हेर्न सक्नुहुन्छ। अनि त्यही हो, आजको लागि चाहिँ यति नै। अनि हजुरहरू जता भए पनि जहाँ भए पनि खुसी रहनुहोला, आफ्नो ख्याल गर्नुहोला। यति भन्दै म चाहिँ आजको लागि बिदा हुन चाहेँ। हस् त, नमस्ते, बाई। ल बाई बाई बाई। कसलाई त्यो फ्लाइङ किस? ल ल ल।